हेलो गाइस, दर्शक नमस्ते। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ म इलामबाट एकतर्फ जाँदैछु। अघि बिहानै आएको म, आएर आउँदाखेरि भिडियो बनाइनँ मैले, त्यतिकै बिहान छिटै थियो, बनाउनु पनि मन लागेन। एउटा काम गर्न आएको थिएँ, काम भएपछि भिडियो बनाउँछु भनेको थिएँ, मेरो काम पनि भयो, त्यही भएर म फर्किँदैछु। अहिले म छु धोबीधारामा। सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ यो इलाम धोबीधारा, यताबाट इलाम बजार, उता पाँचटा ताप्लेजुङ हुँदै म घर जाने ठाउँ उता। म अब धोबीधाराबाट कटेर लागेँ। मैले अघि भन्दै थिएँ, म मेरो एउटा काम नसकी आज भिडियो बनाउँदिनँ भनेर मैले भिडियो बनाएको थिइनँ। अब भर्खर भिडियो सुरु गर्दैछु, यहाँबाट फर्किरहेको मात्रै भिडियो आउँछ आज। अघि आउँदाको गएन, आएँ छिटै काम भएको मेरो, मैले बनाएको काम म फर्किहालेँ। अब अफिसमा फेरि गएर अफिस बस्नुपर्ने, म जाँदैछु अहिले। तपाईँ हेर्दै जानुहोस्, कस्तो भिडियो बनिन्छ। आज फर्स्ट टाइम यता पिचमा आउँदाखेरि बनाएको भिडियो हेर्नु होला कस्तो हुन्छ। माया गरिदिनु होला, माया गरिदिरहनु पर्छ तपाईँहरूले। यति धेरै माया गरिदिनु भएछ, साथ सहयोग सपोर्ट गरिरहनु भएको छ तपाईँहरूले। यति छोटो समयमा यति धेरै माया दिइसक्नु भएको छ, धेरै धेरै धन्यवाद। माया गरिदिँदै जानुहोस्। म गइरहेको छु अहिले। आजको मौसम पनि बबाल छ, दामी छ। बिहान चाहिँ धुमेला जस्तो हुँदैछ। म बिहान आउँदा ला त चिसो हुन्छ होला, पुगेर कसरी आउनु भन्ने भइरहेको थियो। अहिले त यता आए पनि घाम लागिरहेको छ मजाले। अहिले त मौसम पनि दामी छ। क्वालिटी कस्तो आउँदैछ भनिदिनु होला। राम्रो छ होला आज त क्वालिटी पनि भिडियोको राम्रो आउनुपर्ने जस्तो लाग्छ। आज त मोबाइलको एङ्गल कतिको मिलेको छ हेरिदिनु होला। आज फर्स्ट बनाएको है मैले हाइवेमा आएर यसरी भिडियो बोलेर बनाएको। मेरो त हाइवेमा मोटरलाई अरूतिर मै गाउँसम्म अफिस आउँदा जाँदाको मात्रै बनाएको थियो, यता आउँदा फर्स्ट टाइम बनाएको मैले। पिचमा कस्तो हुँदो रहेछ हेरौँ, हेर्दै जाउँ। अब मेरो योभन्दा परतिर पुगेर तेल हाल्नु छ, गाडीमा तेल छैन। ऊ झिमिक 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 गर्दैछ तेल। यहाँ पुगेर तेल हाल्नु छ। अहिले आइपुग्यौँ चुरेघाँटी बजार। यो चाहिँ चुरेघाँटीमा देख्न सक्नुहुन्छ बोर्डमा। यहाँ अगाडि चुरेघाँटी सानो सानो बजार छ, यो हो चुरेघाँटी बजार। हाम्रो घर जाँदा बाटोमा पर्ने यहाँबाट यो चुरेघाँटी बजार। तपाईँ यहाँबाट यता जाँदा पनि पुग्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट यता जान्छु। यहाँबाट पनि हाम्रो यहाँ मङ्गलबार पुगिन्छ, झन् छिटो पुगिन्छ। तर म आज हाइवे नै जान्छु। यता कच्ची छ बाटो, कच्ची बाटोमा हुँदाखेरि म त्यताबाट जान्न, म यही बाटो हाइवे नै जान्छु। अब छिटो हुन्छ अलिक हाइवे जाँदाखेरि, त्यता कति बाटो धुलो हुन्छ, यताबाट सुरक्षित जान पाइन्छ। अब पुग्न त सहजै पुगिन्छ होला, तर धुलो खाइन्छ के गरिन्छ। म यतैबाट जान्छु आज। पुलिस सरहरू हुनुहुँदो रहेछ, समात्नु भएन, केही गर्नु भएन आज। एक ठाउँमा यहाँबाट चाहिँ गइयो, तर मसँग सबै त कागजपत्र छँदैछ, लुबुक पनि छँदैछ, लाइसेन्स पनि छँदैछ, इन्सुरेन्स पनि छ। मलाई डर त छैन, तर पनि समात्नुहुन्छ कि भनेको समात्नु भएन, केही छैन। एकछिन रोक्नु भएको भए हुन्थ्यो, रोक्नु भएन। अब अर्को ठाउँ कहीँ भेटिनु भयो भने रोक्नु होला, रोक्नु भएन। तर आज मलाई किन चाहिँ रोक्नु भएन, सधैँ त रोक्नुहुन्थ्यो। आज पुलिस मामाहरूले समात्नु भएन, मामाले समात्नु भयो भन्दा हुन्थ्यो थम्नेल लाउन, तर समात्नु भएन। अब नसमातेपछि त भरे लाउन मिलेन। आज समात्नु भएन, अब अर्को ठाउँ समात्नु भयो भने फेरि लगाउँला ल। म अब तेल लगाउने ठाउँमा आइपुग्न लागेँ। अब यहाँ परतिर पुगेर तेल लगाउने। तेल लगाएपछि चाहिँ तुफान एक्सप्रेस कहीँ ननिक्ली एकैचोटि म बस्ने पुग्ने भनेको मङ्गलबारे बजार। अब कहीँ कतै ननिक्लिकन एकैचोटि मङ्गलबारे। यहाँबाट म तेल लाउने ठाउँ, तेल लाउँदै छैन, पेट्रोल भन्ने पो हुन्छ त। अच्छा, पेट्रोल पम्प पेट्रोल लाउने हो अनि जाने। 1000को दिनु न। ला कसले उल्टो लगाइदिएछ यार। खुल्दैन है यो, को जान्ने भयो यस्तो साह्रो। ला यो यतापट्टि लाउनु पर्ने हो क्या। अस्ति
लाउनु नै लाउनु यसरी। यो पक्रिनु पक्रिनु,
एउटा साथीले लगाएको थियो, उल्टो हाल्दैछ।
चाबी नै हालेर चाबी सँगै घुमाउँछ।
ओ ल उल्टो हाल्दैछ नि त। अनि
हजुर।
1000को पेट्रोल हालियो अब 1000 रुपियाँ मात्र।
8 महिनाको पनि भए अरे कि माथि पनि रहेछ भरे पऱ्यो नि है। अस्ति कुट्यो भने अर्को कति होइन 13 होइन 11 भनेको थियो।
पेट्रोलको रेट हेर्न सक्नुहुन्छ
कति छ?
1000 हजुर।
हजार हो।
ल अब म तेल पनि लगाएँ, अब लाग्यो सर र अब नन स्टप एकतप्पा यहाँबाट कहीँ नरोकी नन स्टप एकतप्पा यहाँबाट लाग्यो। अब ढिलो हुन्छ फेरि रोकिँदै बस्दै जाँदा त फेरि। ल अब फेरि भेटौँला अर्को ठाउँ। तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ हो पिप्ल्याँडे बजार। यस्तो छ इलाम पिप्ल्याँडे बजार। यो ठाउँबाट चाहिँ तपाईँहरूले सन्दकपुर गाउँपालिकातिर जाने गाडीहरू विशेष गरी प्राय यो साइडबाट डबल क्याब बोलेरोहरू सन्दकपुर गाउँपालिका जाने विशेष गाडीहरू पाउन सक्नुहुन्छ। यो ठाउँबाट चाहिँ डबल क्याब गाडीहरू धेरै अब त्यताको बाटो सन्दकपुरको बाटो अब तपाईँहरू आउनुभयो भने त थाहा छ होला, अब थाहा छ कि छैन तपाईँहरूलाई। यहाँबाट चाहिँ विशेष गरेर डबल क्याब गाडीहरू त्यो साइड जाने गाडीहरू धेरै हुन्छन्। यो ठाउँबाट चाहिँ विशेष त्यताको गाडी पाइन्छन्। अब म पिप्लाटे बजार पनि काटेर झन्डै झन्डै काटिसकेँ, अब लाग्दैछ अगाडि। यही हो पिप्लाटे बजार चाहिँ। अहिले त गाडी अलिक लाइन आउनु थाल्यो। अघि म आउँदा त गाडी नै थिएन, बिहान आउँदा त अब छिटै आएको बिहान एउटै गाडी नै थिएन। ट्याक्सी त मैले लगभग भेटिनँ होला बिहान आउँदा त, ट्याक्सी नै त भेटिनँ होला सायद ट्याक्सी त बिहान आउँदा त। अहिले चाहिँ अब दिउँसो भयो, अब त गाउँबाट पनि इलाम जाने झापा जाने गाडीहरू निक्लिन थाल्यो नि त लगभग आइपुग्ने बेला भयो। अब फिलिम 62 किलोमिटर, गुवाखोला 7 किलोमिटर। अब म गुवाखोला पुग्नु 7 किलोमिटर छ यहाँबाट ठ्याक्कै। यो चाहिँ माई पोखरी बाटो यहाँबाट गयो भने यो बाटो माईपोखरी पुगिन्छ ठ्याक्कै। यो बाटोबाट ठ्याक्कै माईपोखरी हुँदै सन्दकपुर जाने बाटो पनि यताबाट यही हो। यो बाटो माथितिर गयो भने माईपोखरी हुँदै सन्दकपुरसम्म पनि पुगिन्छ। अब त्यो बाटो म छोडेर यो बाटो मेची हाइवे लाग्छु यहाँबाट। यो चाहिँ मेची हाइवे हो हाम्रो। राम्रो छ बाटो त, ठिकै छ यतिको, यताको त राम्रै गइन्छ। अब त गाडी आउनु थाल्यो, गाउँबाट निस्किने गाडी त अब धेरै गाडी भेटिन्छ अब यहाँबाट उता त गाउँबाट आउँछ नि त गाडी। अब गाउँबाट त आइपुग्ने बेला भयो, 9 बज्यो, 9 बजेपछि त गाउँबाट गाडी आउँछन्। अब त 9 बजेपछि त इलाम त लगभग आउने बेला भयो। झापरकुण्ड अब यहाँबाट उता हो, इलाम त लगभग आइपुग्छ 9 बजेपछि त गाडी। 9 बजीसम्म हाम्रोतिरको गाडी पनि आइपुग्ने बेला हुन लाग्यो अब त। हाम्रोबाट आउने गाडी पनि भेटिन्छ आज सायद बाटोमा। यो चाहिँ रहेको छ हाम्रो कुवाखोला बजार। तपाईँहरूले देख्न सक्नुहुन्छ कुवाखोला बजार हो यो। सानातिना घरहरू छन्, सानै बजार छ, ठुलो ठिकै छ त्यतिको बजार, चोक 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 जस्तै छ यतिको। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ बजार, कुवाखोला बजार यही हो। कुवाखोला बजार। अब कुवाखोला पुल अगाडि यहाँ अगाडि आउँछ। यो चाहिँ हो कुवाखोला बजार, यस्तै छ अगाडि कुवाखोलाको पुल आउँछ हाम्रो। पुल छ माई खोलाको भन्दा व्यवस्थित ठुलो पुल छ नि यहाँ त। माई खोलाको झन्डै हानाको झन्डै देख्नुभयो होला, झन्डै यता भिडियोको चक्करमा झन्डै गइयो नि हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कुवाखोलाको पुल। यहाँ तलतिरको पुरानो पुल चाहिँ अहिले भत्काएर कहाँ पो त्यो हाम्रो माइबेनी मेला लाग्ने ठाउँमा, माइबेनी मेला लाग्ने ठाउँमा लाने कुरा रहेछ। यहाँ हिजो फेरि फुस्काएको त फुस्काएको फुस्काइ हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सामानहरू। माइबेनी मेला लाग्ने उता माइजोगमाईतिर तर्ने ठाउँमा लाने अरे भन्ने सुनेको छु मैले, त्यहाँ लानुहुने होला। यहाँ बनाएको बनायो भने फुस्काएको बनाएको होइन, फुस्काइरहनु भएको छ त्यहाँ पुल। त्यो पुललाई अब त्यता यो किन यहाँ फालिरहने त, यत्तिकै फालिरहँदा त कामै हुँदैन। अब त्यो माथिल्लो राम्रो ठुलो बनिहाल्यो पक्की पुल, अब कोही त्यसबाट हिँड्दैन, हिँड्नै मिल्दैन, त्यहाँबाट बाटै छैन। अनि त्यही भएर चाहिँ त्यसको लागि चाहिँ उतापट्टि बनिँदैछ। हेलो उमेश दाई, ल ल ल ओके दाई। मैले अघि भनेको थिएँ नि हाम्रोतिरबाट आउने गाडी आइपुग्न आँट्यो भनेर, हाम्रोतिर पनि आउने दाइ आइपुग्नु भएको छ ठ्याक्कै। अब ओह्रालो भेट भयो, कहाँ रोक्नु त, रोक्ने कुरा त भएन। बाटो सानो छ, के छ कस्तो छ, जोगिँदै जानुपर्छ हो। पहाडको बाटो यो मेची जाँदा यता पहाड हाम्रोतिर उँभो लागेपछि त धेरै गाह्रो छ पहाडतिर त। यहाँबाट फिदिमसम्म ठिकै हो, फिदिमबाट ताप्लेजुङ जाने बाटो झन् धेरै गाह्रो छ, झन् सानो छ, गाह्रो छ। काबेली खोला तरेपछि त झन् धेरै नै अप्ठ्यारो पो छ त यो त। यता त ठिकै यतिको बाटो हुन्छ, काहीँ त अब यस्तै भिडियो बनायो के बनायो त्यो बाटोमा याद गरिएन भने त ला एक्सिडेन्ट हुन्छ कि भन्ने चान्स पो हुन्छ त। अब यतिखेर यो टाइम त ठ्याक्कै गाडी पनि अलिक धेर आउने टाइम हो, अलिक धेर कुद्छन् गाडी पनि यतिखेर चाहिँ एकदम कन्सन्ट्रेट हुनुपर्छ बाटैमा। यति हुँदा त टेन्सन हुन्छ त हुँदैन त्यो त। बाटोमा कन्सन्ट्रेट गर्नुपर्छ। अरू भिडियो थोरै बनाउने, ठाउँ ठाउँमा बनाउने, धेरै बनाउने, तर बाटोमा चाहिँ एकदम कन्सन्ट्रेट भएर कुद्ने ख्याल गर्नुपर्छ नि। अहिले भरे यता कुद्न थालिन्छ भिडियोको चक्करमा, खासै काहीँ केही भयो भने त टेन्सन हुन्छ, सबलाई टेन्सन, आफूलाई टेन्सन, घर परिवारलाई टेन्सन, अरूलाई टेन्सन, सबलाई टेन्सन हुन्छ।
अनि त्यही भएर बाइक गाडी कुदाउँदा चाहिँ कन्सन्ट्रेट हुनु पऱ्यो, बाटोलाई ध्यान दिने हो विशेष गरेर। यामाहा बाइकको गाडी आउँदै रहेछ, यामाहा बाइक लिएर हिँडेछ यामाहा, यस यामाहा। म पनि यामाहाको गाडी कुदाउँदै, मेरो अगाडि पनि यामाहाको बाइक लिएर गएको गाडी, गण्डकीको गाडी रहेछ, यस यामाहा। सायरी त राम्रो लेखेको छ, तिमीलाई उपहार दिन्छु प्रिय चिया खाने कप, भेटौँला हप्ता नपुग्दै, कसरी कसरी पर्थ्यो तिम्रो मेरो लभ। पढ्नु होला, सायरी एकदम राम्रो लेखेको छ यामाहा लेखेको गाडीमा। अब चाहिँ म लगभग लगभग नेपालटार बजार आइपुगेँ, नेपाल आइपुगेँ लगभग भन्दा पनि आइपुगेँ। यहाँ देख्न सक्नुहुन्छ नेपालटार। अब यहाँबाट टर्निङ हानेपछि नेपालटार बजार आइपुगिन्छ। बजार लाग्यो। यहाँ यो पारीको स्कुल हो, बोर्डिङ मेमोरियल बोर्डिङ स्कुल, नेपाली लेखिएको। अब त्यहाँबाट म यता टर्निङ काटेर यता जान्छु। यो चाहिँ अब नेपालटार बजार। अब नेपालटारबाट चाहिँ दुईवटा बाटो छुट्टिन्छ, एउटा राँके फिदिम हुँदै ताप्लेजुङसम्म जाने, अर्को मङ्गलबारे हुँदै गजुरमुखी हुँदै माङ्सेबुङ पारी जाने बाटो, त्यहीबाट एकतर्फ जाने बाटो। यहाँबाट उकालो गयो भने राँकेतिर गएर फिदिम गइन्छ। म चाहिँ यहाँबाट यता जाने, यहाँबाट यता गए पछाडि चाहिँ मङ्गलबारे, मङ्गलबारे हुँदै एकतर्फ, अनि मङ्गलबारेबाट अर्को बाटो गजुरमुखी, गजुरमुखी हुँदै माङ्सेबुङ गाउँपालिका, माङ्सेबुङतिर जाने बाटो पुगिन्छ। त्यहाँबाट माङ्सेबुङ हुँदै त्यहाँबाट फेरि तल उँधो झरेपछि दमकसम्म पुगिने बाटो हो। मैले राँके छोडेर म चाहिँ उता मङ्गलबारतिर भागेँ। अब यताको बाटो चाहिँ छ एकदम राम्रो, अहिलेसम्म त राम्रो बाटो देख्नु हुँदैछ होला, अब झन् राम्रो देख्नुहुन्छ। यहाँ त बाटो त एकदम चिल्लो चिल्लो छ बाटो, मङ्गलबारे नेपालटार बाटो त हिउँदमा धुलो, बर्खामा हिलो। अब यो पछि अहिले धुलो छ, यहाँ चाहिँ अलिक मान्छेहरू पनि गएको रहेछ। अब अहिले हिउँदमा धुलो, अस्ति हालेको माटोले धुलै धुलो हुन्छ, पछि त्यही माटो बर्खा हिलै हिलो हुन्छ। गाह्रो छ यो बाटो। घन्ज्याङ 10 किलोमिटर छ मङ्गलबारे नेपालटार, 10 किलोमिटरलाई 20-25 मिनट लाग्छ। अहिले चाहिँ तातो छ र अलिक छिटो हिँडिन्छ। अब यताको मौसम पनि उस्तै चिसो छ, बाटो पनि उस्तै बिग्रेको, हिँड्न पनि सकिँदैन। अब यता यो ठाउँ ठ्याक्कै मङ्गलबारेबाट नेपालटारबाट अलिकति पत्रुसम्म थोरै यतिको राम्रो छ, अनि भरे फेरि उता पनि मङ्गलबारे आइपुगिन्जेल अलिकति राम्रो छ। अनि अरू त बिचको बाटो त यो झुप्रे खोला भन्छन्, झुप्रे खोलाहरू यहाँबाट उता लागेपछि असली बाटो सुरु भयो ठ्याकठ्याकैसँगले। बरु यो पुरै कच्ची हिँड्न सजिलो होला, हिँडिरहने बानी भएर मलाई पुरै बरु कच्ची सजिलो। यो पिच बिग्रेर चाहिँ माटो हालेर यस्तो बनाएको यो कच्ची चाहिँ नहिँड्नु परोस् जस्तो हुन्छ। बरु हाम्रोतिरको प्योर कच्ची बाटो चाहिँ एकदम अर्ग्यानिक कच्ची बाटो चाहिँ बरु त्यो ठिक छ। यो पिच बिग्रेर माटो हालेर बनाएको कच्चीभन्दा चाहिँ हाम्रो प्योर अर्ग्यानिक बाटो ठिक छ। योभन्दा त धेरै गुणा कति ठिक छ झन् यहाँभन्दा त। यो त माटो हालेको त त्यस्तै छ, यो सब त्यस्तै छ, काहीँ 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 राम्रो छ। मङ्गलबारे नेपाल त धुलो पर अर्कै तुवालो लागे जस्तो काठमाडौँ भ्याली जस्तो देखिन्छ काहीँ एउटा गाडी अगाडि हिँड्नु भने। अब अलिकति काहीँ अलिअलि नबिग्रे जस्तो छ, फेरि यहाँ फुरपारे आयो, फेरि फुरपारे। यस्तो फुरपारे त कति छ त सबैतिर नि, यहाँ त्यहाँ होइन, सबै फुरपारे नि। पिच त उहिले कहिले थियो अरे, म त त्यो पिच हिँड्न पनि पाइनँ थियो अरे भन्ने सुनेको। यो कालो पिच छ यहाँ, यो अलिकति आयो फेरि गाह्रो छ नि। पछि हाम्रो ठाउँमा हुने पनि यस्तै भयो भने त गाह्रो हुन्छ त, एक वर्ष नबिते पिच गयो भन्ने सुन्यो भने त टेन्सन हुन्छ। भाइ बहिनीहरू एसी लेखेर फर्किँदैछन् केटाकेटीहरू, सायद त्यही होला कि होइन, यो अलिक सानो भाइ बहिनी छन्, दिउँसोको एक्जाम लेख्न हिँडेको भाइ बहिनीहरू होला नि उनीहरू त। बिहानको एसी पनि सक्ने बेला हुन आँटेको 10 बज्न लाग्यो, 10 बज्न लाग्यो भनेपछि त अब आज के को थियो सक्ने बेला भयो होला। 10 बज्न लाग्दा त सकिनु पर्ने झन्डै झन्डै देखेर त। मङ्गलबारको बाटो देख्नु रहेछ होला तपाईँहरू, मङ्गलबारे नेपालटार पिचभन्दा कच्ची धेरै, मङ्गलबार नेपालटारको पिच भन्न मिल्दैन, मङ्गलबार नेपालटारको बाटो कच्ची बाटो हो यो मेरा लागि चाहिँ। हिउँदमा धुलो, बर्खामा हिलो।
अब पछि पर्खेर ख्याल हुन्छ नि, यो बाटो कस्तो हुन्छ, कच्च चच्च चच्च हुन्छ, एकदम सारा धान रोप्नलाई साको हुन्छ नि त्यस्तै हुन्छ हिलो, लट्ट टट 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 कुद्ने हुन्छ हिलो, एकदम सरर कुद्नुपर्छ स्मुथ तरिकाले। यस्तो हामीलाई त कच्चा कच्चा बाटो हिँडिन्छ, यस्ता बाटो त तेर्सामा हिलो भयो भने त बालै हुँदैन, उकालो ओह्रालो कस्तो कस्तो हिलोमा त कुद्ने हामी, तेर्सोमा त टेन्सनै हुँदैन। भाइ बहिनीहरू एक्जाम लेखेर या एक्जाम लेख्न गइरहेछन्, के छ है ठुलो भाइ बहिनीहरू यसो यता त यसैतिर फर्केर जस्तो छ, फेरि यसै मङ्गलबारबाट हिँडेर त होइन होला, यता स्कुल छ कि धेरै विद्यार्थी भाइ बहिनीहरू पो छन् त, यसो एक्जाम लेख्न जाने लेख्न आउने नै होलान् सायदै। अब के साह्रो हावा चलेको बाफ्रे, सनननन हावा त मेरो आवाजभन्दा हावा ठुलो आएको छ होला सायदै हो, आवाजलाई पनि टिपिसकेको जस्तो छ। यो आवाज नराम्रो सुन्ने होला, यो हावाले गर्दा एकदम नराम्रो आवाज छ आफ्नो, त्यही माथि हावा र भुइँ गर्दा त मेरो सानो आवाज त चित्त होला सायदै हावाले। यहाँ चिया factory आयो, Green Valley Tea Private Limited, इलामबाट चिया फ्याक्ट्री, चिया त कति हो कति। यता बजारभन्दा अलिक अगाडि साँफेजुङ भन्छ होला सायदै यो ठाउँलाई, साँफेजुङ चिया फ्याक्ट्री यहाँ छ, ठुलो चिया फ्याक्ट्री छ त यहाँ त, राम्रो चिया फ्याक्ट्री। अब चाहिँ म लगभग लगभग मङ्गलबार बजार आइपुग्न आँटेँ। बजार बल्ल बृहत बजारै हुन्छ भने यसलाई पनि आज बुधबार बजार लागिरहेको होला मजाले, यसो बजार निक्लेर जानुपर्ने छ। म यहाँबाट उत्रिँदै मङ्गलबार बजार है गाइस। आज बजारको चाहिँ त्यही भिडभाड होला, यसो चहल पहल अलिक धेर होला, सधैँभन्दा चाहिँ अलिक धेर होला सायदै, अलिक चहल पहल अलिक त धेरै हुन्छ। मङ्गलबार बजार चहल पहल त आफै भइहाल्छ नि त्यस्तो पनि। धेरै बाँकी बजार बाँकी रहेछ त गाडी हिँडेको छैन, अलिक लाग्दो रहेछ बजार सधैँभन्दा। छैन त अनि बजार त पछि बजार लाग्यो म मात्रै हो कि म छिटै आएर हो कि छैन त बजार जानेहरू त। यहाँ त सबै यहीँ गाउँठाउँमा उत्पादन भएको सामानहरू पाइन्छ, सब हेर्न सक्नुहुन्छ, सबै गाउँठाउँमा उत्पादन भएको सामानहरू यो सबै थोक यहीँ, अरू बाहिरबाट कहीँको हुँदैन, सबै आफ्नै गाउँमा। यता मान्दोहरू छ, डोका, थुन्से, अब यता यहाँ कपडाको लाइन छ, यहाँ सबै आफ्नो यो कपडा चाहिँ बाहिरबाट ल्याउनुहुन्छ होला, अरू चाहिँ यो सबै आफ्नै स्थानीय स्तरमा उत्पादन भएको सामानहरू बिक्री गर्नुहुन्छ। साग किनेर लानु।
यो चाहिँ हाम्रो यताको आउनेहरूको बिच मध्येको सबैभन्दा राम्रो रोड छ, हेर्न सक्नुहुन्छ। यति राम्रो ऊ माथि हो, म जानुपर्ने त्यो माथि यो हेर्नु त माथि हो। यति राम्रो बाटो छ नि यहाँनिर चाहिँ। सबै यो पारी फाकुलुङ छ, हाम्रो गाउँपालिकाको फाकुलुङ छ वार्ड नम्बर। यहाँ चाहिँ हामी देउमाई नगरपालिकामा छौँ। अहिले चाहिँ यो चाहिँ सबैभन्दा मलाई बेस्ट लाग्ने बाटो चाहिँ यही हो। यहाँको हाम्रो यताको पिचको सबैभन्दा बेस्ट लाग्ने बाटो चाहिँ यही हो मलाई। अब म आइपुगेँ ठ्याक्कै भन्दाखेरि सिमले गोलाइ, यसलाई चाहिँ सिमले गोलाइ भनिन्छ। सिमले हो यो चाहिँ, सिमले गोलाइ नाम दिएको छ यसलाई चाहिँ। देउमाई खोला झर्न झर्न लागेँ म, अब आइपुगेँ भन्दा पनि भयो। देउमाई खोला यहीँ मुनितिर त हो। यताबाट आउने यो साबुजुङ खोला हो, यताबाट आउने देउमाई, माथि देउमाई खोक राखेमुङतिरबाट परतिरबाट आउँछ यो खोला। देउमाई खोला माथि देउमाई खोक भनेको त्यही भएर देउमाई खोलाको शिर माथि राखेबाट परतिर छ। अलिक परतिर बाटोमा जाँदा ठ्याक्कै भेटिन्छ, राखेतिरबाट जाँदाखेरि यो बाटो यो खोलाको शिर चाहिँ तपाईँहरू पनि हिँड्नुभएको छ भने देख्न सक्नुहुन्छ। यो पारीको म जानुपर्ने बाटो पारिपट्टि यही नै हो देउमाई खोला पुल। अहिले पुल चाहिँ छैन हामीसँग, होम पाइप मात्रै छ यहाँ। यहाँबाट लाग्ने भन्ने कुरा छ, त्यहाँ पुल चाहिँ यतानिरबाट लाग्ने भन्ने कुरा छ। अहिले चाहिँ हामी होम पाइप भएर जान्छौँ, सजिलै छ होम पाइपबाट पनि, अहिले त्यस्तो गाह्रो छैन। राम्रो होम पाइप, धेरैवटा होम पाइप लगाएको छ, सजिलै छ, सजिलै छ। अब म ठ्याक्कै फाकुलुङ गाउँपालिका वार्ड नम्बर 6 लागेँ। देउमाई नगरपालिका तरेर ठ्याक्कै फाकुलुङ गाउँपालिका लागेँ म। अब यहाँबाट चाहिँ अलिकति चाहिँ कच्ची छ, माथि पुगिँदै चाहिँ थोरै चाहिँ कच्ची छ यहाँबाट। यो बिचमा अब पुल लगाउने भागलाई कच्ची बनाएर राखेको होला सायद, पुल बनाइसकेर मात्रै लगाउने भनेर। ल गाइज आजलाई यति नै। मेरो भिडियो कस्तो लाग्यो के लाग्यो भनिदिनु होला, तपाईँहरूले कमेन्ट गरिदिनु होला। नयाँ हुनेहरूले सब्सक्राइब गरिदिनु होला, पुरानो हुनेहरूले लाइक कमेन्ट छोडेर जानु होला। भिडियो के कस्तो हुँदैछ हेरिदिनु होला, मन पराइदिनुहोस्। अहिलेसम्म यति धेरै सपोर्ट गरिरहनु भएको छ, यो ठाउँसम्म पुर्याइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै माया छ, सबैलाई माया, यस्तै साथ सहयोग सपोर्ट अपेक्षा राखेको छु। तपाईँहरूले गर्दैकै साथ सपोर्ट सहयोगले गर्दा त हुने हो। एकजना एकजनाले गरेर सुरुमा त एकबाट थालेको, दुई भयो, दुईबाट चार, चारबाट आठ हुँदै हुँदै अहिले लगभग अहिले मैले भिडियो बनाउँदासम्ममा 5000 पुग्न आँटेको छ। अब 5000 हानिदिनु होला, 5000को विशेष भिडियो आउनेछ। अब यो 5000 सब्सक्राइबरभन्दा अगाडिको अन्तिम भिडियो होला सायदै, तर पनि अब 5000 भएपछि आउनेछ अर्को भिडियो। 5000 के गरौँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। 5000 पुगेपछि के गरौँ तपाईँहरू सबजनाले भिडियो हेर्नेहरूले एक एकवटा कमेन्ट छोडिदिनु होला। 5000 सब्सक्राइबर पुगेपछि म के गरौँ, सर सहयोग गरौँ कि कसैलाई केही गरौँ कि काहीँ विद्यालयमा कि सानोतिनो सर सहयोग गरौँ कि करियर केहरूमा गरौँ कि कसै कुनै ठाउँमा के गरौँ, कस्तो खालको काम गरौँ तपाईँले भनिदिनु होला। मलाई एउटा केही गरौँ भन्ने लागिरहेछ। 5000 हुँदाखेरि मैले अहिलेसम्म 1 2 3 4मा पनि गरेको छुइनँ, केही गरेको छुइनँ अहिलेसम्म, कुनै कम्प्लिट हुँदा पनि कुनै सेलिब्रेसन गरेको थिइनँ। अबको एउटा सेलिब्रेसन गर्न मन छ मलाई।
तपाईँहरूले भनिदिनु होला के सेलिब्रेसन गरेर 5K celebration चाहिँ भनेर कमेन्ट गरिदिनु होला। यति भन्दै आजलाई भिडियो यति नै। फेरि पनि अघि पनि यति भनेको थिएँ, फेरि पनि आजलाई भिडियो यति नै। सबैलाई धेरै माया, I love you. तपाईँहरू सबैलाई यति धेरै माया गरिदिनु भएको छ, यति भनेर मैले पाएँ होला। ल अब फेरि 5000 सब्सक्राइबरको सेलिब्रेसन भिडियोमा भेटौँ न पछाडि।